नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो अर्को भिडियोमा है। सदा चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आशा छ हजुरहरू चाहिँ सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको भिडियोको सुरुवात भइसकेको छ साथीहरू है। अनि आजको भिडियो चाहिँ के कसो हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूले भिडियोको अन्तिमसम्म रहेर साथ दिनुपर्ने हुन्छ। अनि कि साथीहरू, आज चाहिँ एकादशी, एकादशीको सम्पूर्णलाई शुभकामना है त। अनि अहिले चाहिँ मैले चाहिँ के गर्दैछु भन्दाखेरि चाहिँ सकरखण्ड बनाउँदैछु। अनि मेरो घरमा चाहिँ मेरो बुढी सासू हुनुहुन्छ नि त, 81-82 वर्षको। आज चाहिँ उहाँले पनि खाना नखाने अरे, अनि फलार मात्रै खाने अरे। त्यही भएर साथीहरू मैले चाहिँ सकरखण्डको फलार बनाउँदैछु है। अनि आजको भिडियो चाहिँ के कसो हुन्छ, सायद म भैलो खेल्न पनि जान सक्छु है साथी। आज चाहिँ छोरीले चाहिँ अस्तिदेखि भैलो खेल्ने खेल्ने भनिरहेको छ। हेरौँ साथीहरू के कसो हुन्छ, भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। अनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला। यो रहेको छ साथीहरू आजको हाम्रो चाहिँ फलार सकरखण्ड। यसलाई चाहिँ पखालेर तासीवरी चाहिँ ठिक्क पारेको छु। अब यसलाई चाहिँ कुकरमा सिटी लगाउनु पर्ने हुन्छ। एक सिटी लगाएपछि पाकिहाल्छ। यो रहेको छ घिउ है साथीहरू। घिउमा चाहिँ हल्का उस गर्ने, फ्राई गर्ने, अनि त्यसपछि च्याट्ट सिटी लगाइदियो भने चाहिँ एक सिटीमै पाक्छ। साथीहरू घिउमा बनाएर खायो भने चाहिँ चिसो लाग्दैन गरे, यो चाहिँ पानीमा उछानेर खायो भने चाहिँ चिसो हुन्छ गरे। त्यही भएर साथीहरू मैले चाहिँ घिउमा बनाउँदैछु। घिउमा हल्का फ्राई गर्ने, अनि त्यसपछि ठक्क ढक्कन लगाइदिएपछि एक सिटी लगाएपछि पाकिहाल्छ, पानी राख्नै पर्दैन है साथीहरू। साथीहरू हाम्रो चाहिँ बुढी बोही पनि हुनुहुन्छ अन्त मेरो बुढी सासू कति 81 82 भइसक्नुभयो। अनि उहाँले पनि आज चाहिँ फलार मात्रै खाने अरे, खाना नखाने अरे। त्यही भएर साथीहरू म चाहिँ फलार बनाउँदैछु है अहिले किचनमा। पाक्यो है साथीहरू, पाक्यो। साथीहरू सकरखण्ड चाहिँ पाक्यो है। यो रहेको छ आजको बोहीको फलार। आज चाहिँ उहाँले चाहिँ खानाहरू नखाने गरे एकादशी भएर, त्यही भएर। त्यो बोक्रा खोइलाउनु पर्दैन, बोक्रा तासी भएको बोही खोइलो भएको त्यत्तिकै खानु। कस्तो छ, मिठो छ? ल खानु। ल साथीहरू यो चाहिँ मेरो आजको फलार है त। अनि चाहिँ यहाँ रहेको छ पोते, यो चाहिँ फलतिर बहिनीले लैजानु भएको थियो। अनि आज चाहिँ मैले म जाने हो आज ल्याइदिनु है भनेको ल्याइदिनु भयो। ल साथीहरू म चाहिँ नुहाइधुवाइ गरिवरी सकाएँ। अन्त अब चाहिँ मैले चाहिँ फलार खान्छु। अन्त त्यसपछि भैलो खेल्न जाने। ए भैलो त होइन क्या साथीहरू, देउसी हो क्या है आजको चाहिँ। अनि छोरीले चाहिँ खेल्ने खेल्ने भनेर दुःख दिइरहेको थियो, त्यही भएर चाहिँ आज चाहिँ एकछिन जानु पर्ला। अहिले चाहिँ छोरी स्कुल गएको छ, अनि स्कुलबाट आएपछि चाहिँ त्यसलाई पनि लिएर जान्छु। अनि हेर्दै गर्नुहोला आजको भिडियो कस्तो हुन्छ है त। ल साथीहरू मैले चाहिँ भर्खर के गरेँ, छोरीलाई स्कुलबाट लिएर पनि आएँ। 4:30 पनि भइसक्यो साथीहरू। आजभोलि त कति छिटो रात पर्न आँटेको। अनि हाम्रो घर साइडमा चाहिँ भैलो आएको छ, अनि त्यही भएर त गीतको आवाजहरू आउँछ भनेर छिटो छिटो बोलेको छु कि म साथी। अनि अब चाहिँ हामी चाहिँ छोरी र म चाहिँ रेडी भएर जान्छौँ अनि उतै गएर अनि त्यसपछि म भिडियो गर्छु है त साथीहरू। ल साथीहरू हामी चाहिँ अब रेडी भएर हिँडेको। सानो चाहिँ त्यहाँ पछाडि पछाडि आउँदैछ, उसको चाहिँ चुरा छैन, उसलाई चाहिँ चुरा चाहियो अरे साथीहरू है। ल साथीहरू हामी चाहिँ बाटोमा जाँदैछौँ। आजभोलि फेरि हजुर अलिक छोटो बनाएर उडेर आऊ। आजभोलि फेरि यता हाम्रो घर साइडमा यहाँ आउँदैतिर कस्मेटिक दोकान थियो, आजभोलि चाहिँ छैन कि, बन्द गर्नु भएको छ। त्यही भएर फेरि चोकमै पुग्नुपर्ने हुन्छ साथीहरू। अब चोकमा पुगेर अनि चुरा उसलाई चुरा लगाइदिएर अनि त्यसपछि हामी जान्छौँ है त। कहाँ हो नाचेको साथीहरू? हामी चाहिँ यहाँ चुरा किनेर चाहिँ जाँदैछौँ। यहाँ चाहिँ बाटोमा चाहिँ भैलो रहेछ बाजा, म हजुरहरूलाई पनि देखाउँछु है त। बाजावाला भैलो गाडी पछाडिबाट गाडी आइहाल्यो त।
भैलोमा पनि जानुपर्ने छ साथीहरू, फेरि घर जान अलि ढिला हुन्छ, त्यही भएर चाहिँ हामी चाहिँ लागेको। आऊ छिटो आऊ आऊ। बाजा चाहिँ रमाइलो भइरहेछ। के भएर जाऊ के? आमाको टाउको, आमाको टाउको आयो अरे के माथिको मात्र। भानु ओइ नाच के नाच्न आएको होइन? मिठाईहरू त ठिकै छ।